तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्द, केही दिन यतादेखि काठमाडौँका उपत्यकामा मुख्य सवारी साधनहरूको चाप बढिरहेको छ। लकडाउन जारी रहँदा रहँदै पनि उपत्यकाका सडकमा सर्वसाधारण निस्कन थालेका छन् भने सवारी साधनको चाप पनि बढेको छ। लामो समय लकडाउन हुँदा जनजीवन सँगसँगै आर्थिक जीवन समेत प्रभावित हुन थालेपछि मानिसहरू कामका लागि निस्कन थालेका सडकमा सवारी साधनको चाप बढिरहेको छ। प्रहरीले सवारी साधनको जाँचलाई केही खुकुलो बनाएका कारण सडकमा सवारी साधनको आवजावत भइरहेको देखिन्छ। अत्यावश्यक सेवा, ढुवानी सेवा, पासवाहक सवारी साधन बाहेक पनि सरकारी कर्मचारी, बैंक तथा उद्योग प्रतिष्ठानका कर्मचारीहरूलाई परिचय पत्र हेरी सवारी सञ्चालन गर्न दिइने भएको छ। कुनै पनि संस्थाको परिचय पत्र बिना सवारी चलाउनेलाई भने प्रहरीले नियन्त्रणमा लिने गरेको छ। सवारी साधनको चाप बढेसँगै पेट्रोल र डिजेलको खपतमा पनि वृद्धि भएको छ। यसैबीच प्रहरीले बन्दाबन्दीको उल्लङ्घन गरी विरोध प्रदर्शन गर्नेहरूलाई बालुवाटार क्षेत्रमा पानीको फोहोर हानेर तितरबितर पारेको छ। मंगलबार बालुवाटार क्षेत्रमा प्रदर्शनकारीलाई प्रहरीले पानीको फोहोर प्रहार गर्नुका साथै प्रदर्शनमा उत्रिएका 10 जनालाई पक्राउ पनि गरेको छ। बालुवाटार क्षेत्रमा लकडाउनको विरोध गर्दै सडकमा उत्रिएका प्रदर्शनकारीलाई पानीको फोहोर हानेर हटाइएको र नियम उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले बताएको छ। प्रहरीले प्रदर्शनकारीले सरकारले जारी गरेको लकडाउन आदेश उल्लङ्घन गरेकोले उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। सरकारले यही जेठ 32 गतेसम्म लकडाउनको आदेश जारी गरे पनि त्यसको उल्लङ्घन गर्दै काठमाडौँको न्यू रोड, नयाँ बानेश्वर, कोटेश्वर लगायतका क्षेत्रमा स्वस्फूर्त रूपमा पसल तथा व्यापार व्यवसाय सञ्चालन गरेका छन्। अन्य दिनको तुलनामा मंगलबार काठमाडौँ, ललितपुर र भक्तपुरमा सर्वसाधारणको आवजावत बढेको छ भने पसल खोल्ने सवारी साधन समेत बढेको छ। प्रहरीले काठमाडौँको न्यू रोड क्षेत्रका पसल बन्द गर्न खोज्दा व्यापारी तथा प्रहरीबीच सामान्य झडप समेत भइसकेको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि जारी लकडाउनका कारण जनजीवन प्रत्यक्ष रूपमा प्रभावित भएको भन्दै सर्वसाधारण तथा व्यापारीले केही दिन यता स्वस्फूर्त रूपमा व्यापार व्यवसाय सञ्चालन गर्न सुरु गरिसकेका छन्। सरकारले लकडाउनलाई खुकुलो बनाउन तथा व्यापार व्यवसाय सञ्चालन गर्ने विषयमा मोडालिटी खोल्ने गरी तयारी सुरु गरे पनि ठोस कार्ययोजनामा ल्याइ नसकेका कारण विरोध सुरु भएको हो। दर्शकवृन्द, त्यसैगरी सरकारले लकडाउन कहिले खोल्ने निर्णय गरेको छ त? आजको रिपोर्टमा तपाईहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, देशभर कोरोना भाइरसको संक्रमण बढिरहँदा सरकार भने सार्वजनिक यातायात सुरु गर्ने तयारीमा लागेको छ। उपत्यकामा बिस्तारै लकडाउनको उल्लङ्घन गर्दै पसलहरू खुल्न थालेपछि दबावमा परेको सरकारले निजी क्षेत्रको सुझावलाई आधार मानेर सार्वजनिक यातायात सञ्चालन गर्ने तयारी गरिरहेको बुझिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएको अवस्थामा सार्वजनिक यातायात सञ्चालन गर्नु आफैमा ठूलो जोखिम हो भन्ने विज्ञहरूको तर्क छ। यातायात व्यवसायी महासंघ पनि यसमा स्पष्ट देखिँदैन। संक्रमणको परीक्षण नै सरकारका लागि धानी नसक्नुको जिम्मेवारी भइरहेको अवस्थामा सार्वजनिक यातायात सञ्चालन गर्दा झन जटिल अवस्था पो आइपर्ने हो कि भन्ने चिन्ता देखिन्छ। तर लकडाउनलाई विकल्पसहित बिस्तारै खुकुलो पार्नुको विकल्प पनि देखिँदैन। खास गरी अत्यन्तै न्यून आय भएका दैनिक ज्यालादारीमा भरोसा राख्ने नागरिकहरूको समस्यालाई ध्यानमा राख्दा पनि बजारमा व्यापारिक गतिविधि आवश्यक भइसकेको छ। उच्च सतर्कताका लागि सरकारले अनुगमनका कडाई गर्ने व्यवस्था गरेर लकडाउन खुकुलो पार्दै लैजाने आवश्यक देखिन्छ। लकडाउनको स्वरूप परिवर्तन गर्दै सार्वजनिक यातायातलाई कसरी सञ्चालन गर्न सकिन्छ भनेर सरकारले छलफल सुरु गर्ने सकारात्मक कदम हो। झन्डै 2.5 महिना अघिदेखि नै ठप्प भएको छ भने यसको प्रभाव नपरेका कुनै क्षेत्र छैनन्। सार्वजनिक यातायात सेवा यसबाट अछुतो रहने कुरै भएन। मानिसहरूको आवागमन सहज बनाउन यातायात व्यवस्था विभागले यसबारेमा सरकारवाला निकायहरूसँग छलफल थालेको छ। यातायात सञ्चालन सम्बन्धी प्रभावकारी कार्यविधि बनाएर विभागले यसमा छलफल सुरु गरेपछि केही सकारात्मक प्रतिक्रिया पनि आएको पाइएको छ। सार्वजनिक यातायात सञ्चालन गर्दा रेड, ग्रीन र येल्लो जोन निर्धारण गरेर लकडाउनको स्वरूप परिवर्तन गर्न सकिने विषयमा छलफल थालेको छ। जोखिम कम भएका स्थानमा सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारको रणनीतिक तयारी देखिन्छ। कार्यविधि सार्वजनिक यातायातभित्र यात्रुबीच कसरी दूरी कायम गर्ने, सवारी साधनलाई कसरी सुरक्षित बनाउने, भाडा दिने कसरी लिने गर्ने र भन्ने जस्ता विषय समावेश गरिएको छ। थोरै संख्यामा यात्रु राख्ने, भाडा दिँदा विद्युतीय प्रविधिबाट वा बाकसमा यात्रुले राख्ने र नियमित रूपमा सवारी साधन संक्रमण हटाउने कुरा कार्यविधिमा उल्लेख छ। सार्वजनिक सवारी साधन खोल्ने निश्चित समय टुङ्गो नभए पनि सरकारले निर्णय गर्न साथ सञ्चालन गर्नका लागि आवश्यक तयारी भइरहेको विभागका एक अधिकारीले बताएका छन्। लकडाउन खुकुलो गरेर विभिन्न कार्यालय सञ्चालनमा आउँदा सार्वजनिक सवारी साधन पनि खुलाउनु पर्ने सक्ने दबाव आएपछि यस्तो तयारी थालिएको उनले बताएका छन्। रक्षा मन्त्री ईश्वर पोखरेलले संयोजकतामा कोरोनाको रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले पनि सार्वजनिक यातायात सञ्चालनका विषयमा छलफल गरिरहेको बुझिएको।
छ। सुरुमा ठूला र साना कस्ता सवारी साधन वा कति संख्यामा कसरी सवारी साधन खुलाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भइरहेको छ। यता यातायात व्यवसायीले भने सार्वजनिक यातायात सञ्चालन गर्नु पहिले सरकारले स्वास्थ्य सुरक्षा सुनिश्चित गर्नुपर्ने माग छ। आवश्यक स्वास्थ्य सावधानी नअपनाई सार्वजनिक यातायात सञ्चालनमा ल्याउँदा त्यसबाट कोरोना भाइरस संक्रमण झन धेरै फैलिन सक्ने उनीहरूको चिन्ता छ। देशभर झण्डै 2,55,000 सार्वजनिक सवारी साधनहरू सञ्चालनमा छन् भने त्यसमा 5 लाख भन्दा बढी जनसङ्ख्याले रोजगारी पाएका छन्। कतिपय व्यवसायी आफै गाडी चलाएर स्वरोजगार छन् भने लकडाउनले व्यवसायी, चालक, सहचालक र आश्रित परिवारमा समस्या भइरहेको व्यवसायीको गुनासो रहेको छ। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा यात्रु, चालक, सहचालक सबैको सुरक्षामा ध्यान दिँदै टेम्पो, माइक्रो लगायतका थोरै सिट क्षमताका सवारी साधन कसरी सामाजिक दूरी कायम गर्न सकिन्छ भन्ने पर्याप्त छलफल हुनु जरुरी देखिन्छ। यात्रु, चालक र सहचालकलाई मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराउनु जरुरी हुने यातायातको व्यवसायीको सुझाव छ। दर्शकवृन्द, लकडाउन र कोरोना भाइरसको परीक्षणलाई लिएर सडकमा नै आक्रोश पोखिन थालेपछि आज बस्न लागेको मन्त्री परिषदको बैठकले केही लकडाउन खुकुलो बनाउने निर्णय गर्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ 6 बजे बोलाएको मन्त्री परिषद बैठकले लकडाउनको मोडालिटीबारे टुङ्गो लगाउने भएको भनिएको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिलाई लकडाउनको प्रारूप मोडालिटी तयार पार्ने जिम्मा दिएपछि आज बैठकमा सोही मोडालिटीबारे छलफल हुने र एक मन्त्रीज्यूले बताएका छन्। समितिले लकडाउनलाई बिस्तारै खोल्ने मोडालिटी तयार गरिसकेको छ। पसल व्यवसाय सञ्चालन कसरी गर्न दिने, सार्वजनिक सवारी साधन कसरी सञ्चालनमा ल्याउने, विद्यालयहरूमा भर्चुअल शिक्षा कसरी आरम्भ गर्ने, निजी क्षेत्रका कार्यालय तथा बैंकहरू सञ्चालनमा ल्याउने विधि तयार गरिसकेको पनि ती मन्त्रीको भनाइ छ। एकैचोटि सरकार लकडाउन खोल्ने पक्षमा छैन, ती मन्त्रीले बताएका छन्। संक्रमणको बढ्दो फैलावट र विदेशबाट सँगै भारतबाट थपिँदो संक्रमितको अवस्थालाई ध्यान दिएर पनि केही कठोरता कायम राख्न सरकार पछि पर्दैन। तर असार 1 गतेदेखि अति संक्रमित रहेका जिल्लाहरू बाहेकका नागरिकहरूले लकडाउन खुकुलो भएको महसुस गर्न पाउने पनि ती मन्त्रीको भनाइ छ। समितिले कुल मिलाएर लकडाउनको मोडालिटी 72 दिनको तयार पारेको र लकडाउनको पूर्ण रूपमा खुल्न नेपाल जनताले सेप्टेम्बर, भदौ, असोज महिनासम्म पर्खनु पर्ने अवस्था आउन सक्ने पनि ती मन्त्रीज्यूले बताएका छन्। समितिले विभिन्न क्षेत्रसँगको परामर्शपछि तयार पारेको मोडालिटीमा विश्व स्वास्थ्य संगठन WHO का नेपाल स्थित प्रतिनिधि र नेपालको चिकित्सा क्षेत्रका विज्ञहरूको धारणालाई पनि उच्च महत्व दिइने बताइएको छ। यसैगरी कोरोना रोकथामका लागि भइरहेको परीक्षणको दायरा व्यापक र प्रभावकारी बनाउने बारेमा पनि मन्त्री परिषदले आवश्यक निर्णय लिने बताएको छ। सरकारले गत वर्षको चैत्र 11 गतेदेखि लगाउँदै आएको लकडाउनको पछिल्लो चरणको अवधि पर्सि जेठ 32 गते सकिँदैछ। दर्शकवृन्द, त्यसैगरी हालसम्म नेपालमा कोरोनाको तथ्याङ्क हेर्ने हो भने हालसम्म 1,06,331 जनामा PCR परीक्षण गरिएको छ। त्यसमध्ये 4,085 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 584 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। दर्शकवृन्दहरू, त्यसैगरी हालसम्म नेपालमा कोरोना भाइरसबाट निधन हुनेको संख्या 15 रहेको छ। त्यसैगरी हालसम्म विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा 72,24,374 जनामा यो रिपोर्ट बनाउँदासम्म कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यसमध्ये 35,59,417 जना उपचारपछि निको भएर घर फर्किसकेका छन् भने विश्वभरमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या भने 4,09,247 रहेको छ। दर्शक बन्धुहरू, तपाईँहरूमाझ आजको पुरै खबर राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ खबरको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।